लालमणि गुरुङ, बाजे भैरव सिंह गुरुङका नाति बजैहरू हिरामती गुरुङ, सनकुमारी गुरुङ र बत्ती कुमारी गुरुङका नाति र उहाँको श्रीमती मावलीतर्फ बाजे गजवीर गुरुङ, बजे ऐतश्री गुरुङ, मामा जमप्रसाद गुरुङ, माइजू शीर्षुवा लगायत सम्पूर्ण पितृहरूको सम्मानार्थ र उहाँको बुवा श्री धरमसिंह, सुब्दार धरमसिंह र उहाँको आमा।
हजुरले दिनु भोदान दिनु भोदान बढ्दै जाओस् जतासम्म
रामकै नामले संसार चिनाउँछ यस्तै कामले। दिनो दान दिनो दान
बढ्दै जाओस्
जतासम्म रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै। जय श्री राधे।
जातिको नि जय होस्, बहनीको नि जय होस्, ताली बजाउनेको पनि जय होस्, ताली नबजाउनेको पनि जय होस्।
रामकै नामले संसार चिनाउँछ यस्तै कामले। हजुरले दिएको दान दिएको दान खेर जाला भनेर नठान रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले। दिएको दान दिएको दान खेर जाला भनेर नठान रामकै नामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले, रामकै नामले संसार चिनाउँछ यस्तै कामले।
जय जय श्री राधे। यो वाद भनेका तीन प्रकारका वाद हुन्छन्। अध्यात्मवाद। अध्यात्मवाद भनेको जो कर्म तपाईँ हामी गर्दैछौँ, पूजापाठ संस्कार आदि इत्यादि, यसलाई भनिन्छ अध्यात्मवाद। भौतिकवाद भनेको एरोप्लेन, मोटर गाडी, टिभी, औषध आदि इत्यादि, यी विकासका वाद, यी भौतिकवाद। अनि आदि दैविकवाद भनिन्छ। जम्मा तीन प्रकारका वादहरू, त्रिविध। अहिले भौतिकवादीहरू अध्यात्मवाद बिना भौतिक विकास सम्भव छैन। अध्यात्मवाद बिना भौतिक विकास सम्भव हुँदैन। हेर्नुहोस्, जस्तै म यहाँ सानो स्वरले बोलिराखेको छु, यो माइक्रोफोन ठुलो भएर जान्छ। यो चल्छ केले भन्दा इलेक्ट्रिक, इलेक्ट्रिक चल्छ केले भन्दा जल, पानीबाट इलेक्ट्रिक। त्यो पानी भनेको कसैले मुहान बनाएर ल्याएको चिज होइन। यो निरन्तर चलिरहने वाद भनेको, त्यो निरन्तर चल्ने वाद भनेको निरन्तर वाद भनेको अध्यात्मवाद, नाश हुने वाद भनेको भौतिकवाद। यसरी सम्झनुहोस् है, यो शरीर भनेको भौतिकवाद, यसरी बुझ्नु, शरीर भनेको भौतिकवाद अनि बोल्ने वाणी भनेको चाहिँ अध्यात्मवाद। यसलाई कसैले पनि मुहानबाट ल्याएको होइन, यो सुक्ने पनि होइन। यही हुनाले यो शरीर भनेको जब अध्यात्म भौतिकवाद अनि आफू बोल्ने वाणी भनेको चाहिँ भगवान प्रभुदेव भौतिकवाद, अनि यो शरीर भनेको यो नाश हुने वाद भनिन्छ। अध्यात्मवाद बिना भौतिक विकास सम्भव छैन। जस्तै वायुयानलाई हेरेर वायु निर्माण गरियो अनि त्यसदेखि पछाडि जलबाट इलेक्ट्रिक उत्पादन गरियो। यही हुनाले अध्यात्मवाद बिना भौतिक विकास सम्भव छैन। यो कथा मैले हजुरलाई प्रस्तुत गरेँ। भगवान पहिला पहिला अझ भरतजी सुन्नु होला यहाँले, ए हस् हस् बाबुजीको हरि ओम ऐं द्रोणसुते श्रीं दशरथे शत्रुविषयं राघवे ऐश्वर्यं नौषे गतिश्च भवनी मानं च दुर्योधने सूर्यो शान्तनवे बलमलधरे सत्यं च कुन्ती सुति विज्ञानं देवी प्रवति। अध्यात्मवाद बिना भौतिक विकास सम्भव छैन। यही हुनाले भौतिकवाद भनेको चमत्कारीको वाद, यो वाद निरन्तर चल्ने वाद भनेको अध्यात्मवाद। अध्यात्मवाद बिना भौतिक विकास सम्भावना छैन। हेर्नुहोस्, यही हुनाले भगवान प्रभुदेव आज्ञा गर्नुहुन्छ, ध्यान गर्नुभयो के थिएन र हिजो। ल हस्, यहीँ राख्नुहोस्, माथि नै छ, यो टेबलमा राख्नुहोस्, अहिले म माग्छु है। यही हुनाले अध्यात्मवाद भनेको भौतिक विकास सम्भव, अध्यात्मवाद बिना भौतिक विकास सम्भावना छैन। यही हुनाले पहिला पहिला मार्क्सवादलाई विज्ञान भनिन्थ्यो, कार्ल मार्क्सलाई विज्ञान भनिन्थ्यो। हेर्नुहोस्, साँच्चै गरी भन्ने हो भने धर्मलाई अफिम, धर्मलाई अफिम भन्ने चलन त्यतिखेर। अहिले 120 राष्ट्रले धर्मको अनुसरण गर्छन्। यी सब के अफिमका देश हुन् त? यो यहाँहरूले के बुझ्नु होला भने हिजो मार्क्सवादी सिद्धान्त चल्नुभन्दा अगाडि पृथ्वीको उत्पत्ति भएको कुरा चाहिँ ठिक साँचो हुनाले केही रहस्य चाहिँ छ। भरत सर, मार्क्सवादी सिद्धान्तमा मार्क्सवाद भनेको भौतिकवाद है, तर यो मार्क्स जन्मिनुभन्दा पनि पहिला हजुरहरूलाई थाहा छ, अस्ति लगभग माघ बेला होला, त्यहाँ यो गलेश्वर आश्रमले एउटा पुराण लगाएको थियो। पहिला अध्यक्ष पुष्पकमल दाहालज्यू पूर्व प्रधानमन्त्रीलाई निमन्त्रणा गर्नुभएछ प्रमुख अतिथिको लागि। पछि फेरि उहाँहरूलाई के डाउट भयो त्यो मलाई थाहा भएन। पण्डितजी तपाईँ पनि सँगै आउनु पर्यो भन्नुभयो। अब कहाँ देशको पूर्व प्राइम मिनिस्टरले उद्घाटन गर्ने कार्यक्रममा म किन आइरहने थिएँ नि, त्यो पनि प्रमुख अतिथिकै रूपमा भन्दा होइन, हामीले सहमति गरेका छौँ, प्रचण्डजी पनि आउनुहुन्छ, तपाईँ पनि आउनुहोस्, तपाईँहरू दुवैजना प्रमुख अतिथि है भन्नुभयो। आइसकेपछि म छक्क परेँ, होइन पर्दैन थियो, उहाँ नै प्रमुख अतिथि हुँदा नि म विशिष्टै भए पनि आइहाल्छु नि, मलाई प्रमुखै अतिथि किन चाहियो भने मैले मानिरहेको थिइनँ। के भयो त्यहाँभित्र मलाई थाहा छैन। पहिला प्रमुख अतिथि पुष्पकमल दाहालजीलाई तयार गर्नुभएछ, पछि मलाई भन्नुभयो दुवैजना पऱ्यौँ हामी, एउटै निम्ता एउटै कार्यक्रममा उहाँले नि स्वीकार्नुभयो, मैले पनि स्वीकारेर हामीले उद्घाटन गरेर यही देवघाट थियो, त्यो महायज्ञ नै थियो, फेरि उद्घाटन गर्न गयौँ। अनि म उहाँकै मोटरमा आएँ, प्रचण्डजीसँगै मोटरमा आउँदा अनि मैले यो अध्यात्मवाद र भौतिकवादको विषयमा उहाँलाई बाटोमा हामी छलफल गर्दै गर्दै आयौँ एउटै मोटर गाडीमा। मैले भने हेर्नुहोस्, मार्क्स जन्मिनुभन्दा पहिला पृथ्वी उत्पत्ति भयो। ल प्रचण्डजी भन्नुहुन्छ मलाई के हिजो पृथ्वी उत्पत्ति भएर मार्क्स जन्मिए कि मार्क्स जन्मिएर पृथ्वी उत्पत्ति भयो ल भन्नुहोस् त भन्दा पृथ्वी उत्पत्ति भएर नै मार्क्स जन्मिएका हुन् हो। यो हुनाले पृथ्वी उत्पत्ति हुनुमा चाहिँ रहस्य छ। यही हो अध्यात्मवाद भनेको। अध्यात्मवाद र भौतिकवाद भनेको शरीर र आत्माको सम्बन्ध हुनाले एक अर्काका परिपूरकवाद मैले यसरी उहाँहरूलाई प्रश्न बनाएँ। यही हुनाले कार्ल मार्क्स जन्मिनुभन्दा अगाडि नै यो धर्म थियो, कार्ल मार्क्स जन्मिनुभन्दा अगाडि नै यो पृथ्वी थियो, यहाँको ढुङ्गा माटो वन बुट्यानहरू जस्ताको तस्तै यो पृथ्वी उत्पत्ति भइसकेपछि मार्क्स जन्मिएका हुन्। यही हुनाले पृथ्वी उत्पत्ति हुनुमा रहस्य छ। यति मात्रै मैले अहिले यहाँहरूलाई भने, के थिएन र हिजो अलिकति बौद्धिक वर्गले सोचिदिनु होला, मभन्दा धेरै यहाँ पढ्ने बाबाहरू हुनुहुन्छ। मैले महाभारतमा पढेँ, हेर्नुहोस् के थिएन मात्रै भन्नुहोस् न। 5000 वर्ष पहिला महाभारतको कुरुक्षेत्र छ, जो अहिले नयाँ दिल्लीबाट 40 किलोमिटर टाढा पर्छ। फेरि पनि स्मरण रहोस्, हिजो के थिएन भन्ने सन्दर्भमा आज विज्ञानले मात्रै विकास गरेको हो त भन्ने सन्दर्भमा सुन्नुहोला यहाँहरूले। कुरुक्षेत्र जानका लागि नयाँ दिल्लीबाट 40 किलोमिटर टाढा जानुपर्छ। कुरुक्षेत्रमा अर्जुनले वर्षाएको बाण छ जो गाण्डीव धनु महाभारतको युद्ध हुँदा जापानको हिरोसीमा पुगेको छ, जो ओसाकाबाट पनि झन्डै झन्डै 100 किलोमिटर आउट पर्छ जापानको। त्यतिखेर अर्जुनले वर्षाएको बाण अहिले उहाँका विज्ञानहरूले अहिलेका हतियार बेल्जियमबाट निक्लिने हतियारका अनुसन्धानकर्ताहरू हिजो पनि कस्तो हतियार प्रयोग भएको रहेछ, जो कुरुक्षेत्र दिल्लीबाट प्रहार गरेको बाण जापानको हिरोसीमामा पुग्न सक्ने भनिसके पछाडि आजको आणविक हतियारको दूरी र हिजो गाण्डीव धनु वर्षाएको बाणको दूरीको मापन छ। महाभारतमा युद्ध हुँदाखेरि त्यतिखेर भनिन्थ्यो ब्रह्मास्त्र, वायव्यास्त्र, अग्न्यास्त्र, पर्जन्यास्त्र, कुन शस्त्र अस्त्र थिएन, एउटै बाण हान्दा हजारवटा भएर जान्थे, फेरि पनि एउटै भएर आएर बस्थ्यो। यो हतियारको कुरा महाभारतमा हिजो पनि छ। जो कुरुक्षेत्रको लडाइँ भएको छ, राम रावण लडेका छन्, कृष्ण कंस लडेका छन्, कौरव पाण्डव लडेका छन्, लडाइँको कुरा हिजो पनि भएको थियो। सत्यको विजय, मधुकैटभ र देवी पनि लडेकी छिन्, असत्यमाथि सत्यले विजय गरेको दिनमा आज हामी विजयादशमीको यो नवरात्र मनाउँदैछौँ। के हो यो पूजा भनेको हतियारको पूजा हो। यो नवरात्रमा गर्ने भनेको हतियारको शक्तिले युद्ध विजय गरेको कारणले गर्दा हतियारलाई पूजा गर्ने हो। के हिजो हतियार थिएन र? यो मैले हतियार प्रस्तुत गरेँ। हिजो सर्जन कस्तो रहेछ, डाक्टरहरू कस्ता रहेछन् भन्नुहोस् यहाँहरूले। कोही यदि एमबिबिएसवाला यहीँ पनि कोही विज्ञान पढ्ने टिचर या विद्यार्थी हुनुहुन्छ भने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिलेसम्म म धेरै थोरै साइन्सको पनि स्टुडेन्टको नाताले मैले यहाँहरूलाई भने, मैले पढ्दाखेरि जो आज एमबिबिएसको पनि त्यति हैसियत नपुग्ला कि औदारिक रूपमा परिणत भयो, त्यही ग्रुप बनाएर मैले सञ्चालन सेवा सुरु गरेर मैले एउटा क्यान्टिन खोलेँ। आज अस्ट्रेलिया जस्ता, अमेरिकाका एयरपोर्ट जस्तामा ठुल्ठुला होटलहरू खोल्न सफल छन् उनी यही व्यवसायले। तर काम त उनले भनेका थिए एउटा मैदाको पिठो चाउ चाउ र बिस्कुटबाट सुरु गरे। हो भक्तजन, मैले यो भन्न खोजेको कुरा के हो भने हामी त्यसै गरिब, यहाँ कोही धनका गरिब, कोही मनका गरिब, हामी प्रकृतिको then रहेको ठाउँमा हामीले युटिलाइज गर्न नसकेका कारणले हामी गरिब हुन गयौँ। यो प्रकृतिको अत्यन्तै सुन्दर, अत्यन्तै मनोरम, अत्यन्तै शान्तपूर्ण र अत्यन्तै पर्यावरणीय क्षेत्रमा तपाईँ हामी जन्मिन पाएका छौँ। यहाँ जन्मिँदा, यो भारतवर्षमा जन्मिँदा हेर्नुहोस्, यो भारतवर्षमा जन्मिन पाउनु नै तपाईँ हाम्रो आधा कर्म पुरा भएको सम्झनुपर्छ। ठुलो पुण्यले मात्रै यो भारतवर्षभित्र जन्मिन पाइन्छ, ठुलो पुण्यले मात्रै हामीलाई यो भारतवर्षमा अहिले तपाईँहरूलाई लाग्ला म युएसएतिर जन्मिन पाएको भए, म अमेरिका जापानतिर जन्मिन पाएको भए आज कति सुविधा कति के, त्यो कुरा होइन। तर प्राकृतिक देनले ठुलो पुण्यले मात्रै तपाईँ हामी यो ठाउँमा जन्मिन पाउँछौँ। यो भारतवर्षमा जन्मिँदा हाम्रो धार्मिक दृष्टिले आधा कर्म त यहाँ जन्मनाले नै सफल हुन्छ। त्यही भएर स्वर्गवासी देवताहरू पनि यो भारतवर्षको जलमा स्नान गरिएर यहाँको जलमा जन्मिएर स्नान गर्न पाइयो भने हाम्रो पनि आत्मालाई शान्ति मिल्छ भनेर स्नान गर्न आउनुहुन्छ अरे। जति पनि स्वर्गवासी देवी देवताहरू यस्तो तपोभूमिमा तपाईँ हामी जन्मिएका छौँ र सत्कर्म गर्दैछौँ, के नरक जानु पर्ला? यही हो। हामीमा कमी भएको भए हाम्रो विचारको कमी भयो। भगवान्ले त कोही त भन्नु होला मलाई के दिएर भगवान्ले, भगवानको मन्दिरमा जाँदा म यहाँ भेटीहरू चढाउँदा पनि हेर्ने गर्छु, कसैले भन्लान् मलाई ज्ञान दिनुहोस्, कसैले बुद्धि दिनुहोस्, कसैले विवेक दिनुहोस्, पढौँ या असल श्रीमान दिनुहोस्, असल श्रीमती दिनुहोस्। तर भक्तजनहरू भगवानको धाममा गएर माग्ने होइन। कथा सुन्नुहोला, हामीले भगवानसँग माग्ने होइन। भगवानलाई हामी अन्तर्यामी भन्छौँ। अन्तर्यामी भनेको कुरा के भन्नु होला भने, अन्तर्यामी भनेको तपाईँको मनभित्र जे छ, मेरो मनभित्र जे छ, त्यो मनभित्रको कुरा बताएर भन्न सक्ने हुनाले उनलाई अन्तर्यामी भनिएको हो। तपाईँ हाम्रो जस्तो आत्मा होइन। हामीले भगवानको कर्म गर्ने हो, भगवानले जानेर वरदान दिनुहुन्छ अरे। त्यही भएर भगवानलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्यो भने त अपमान गरेको ठहर छ। यही हुनाले हामीले भगवानको भक्ति गर्ने, हरिहरार्चन गर्ने, हरिकीर्तन गर्ने, हामीले भक्ति गर्ने हो। भगवानले मेरो भक्त के खाँचोले आयो, के कामले आयो, यसलाई मलाई दिनुपर्ने के हो भनेर भगवानले प्रदान दिनुहुन्छ अरे। भगवानसँग माग्ने होइन। हामी त सबैलाई आफू जस्तै ठान्छौँ नि। यही हुनाले भगवान भनेको अदृश्य शक्ति, भगवान भनेको अन्तरात्मा। त्यही भएर भगवानलाई भनिन्छ अन्तर्यामी भगवान। तपाईँको मनभित्रको कुरा बुझेर बताउन सक्ने हुनाले नै अन्तर्यामी भएको हो। यस अर्थले हामीले भगवानको भजन गर्ने हो, भगवानले प्रदान उसै दिनुहुन्छ अरे। ल भजन गर्नुहोस् है त।
हरे भगवानको भजन गरौँ जानी नजानी,
भगवानको भजन गरौँ जानी नजानी।
ईश्वरले वरदान दिन्छन् भन्दै नमानी।
ईश्वरले वरदान दिन्छन् भन्दैन मानी। भगवानको भजन गरौँ जानी नजानी। भगवानको भजन गरौँ जानी नजानी। ईश्वरले वरदान दिन्छन् भन्दैन मानी। ईश्वरले वरदान दिन्छन् भन्दैन मानी।
गरौँ जानी।
बाजे श्री मनबहादुर गुरुङ र उहाँको धर्मपत्नी धनलक्ष्मी गौरी गुरुङ ज्यूबाट आज हाम्रो यो दान यो महायज्ञलाई नवाह महायज्ञमा रु 1,05,555 रुपियाँ सहयोग गरिसक्नु भएको छ र उहाँलाई हामी सम्मानको लागि मञ्चमा आसन ग्रहण गरिरहनु भएको छ र उहाँलाई सम्मान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
जय होस्। र यो 15,000 भन्दा माथि पुगिसकेपछि आजीवन सदस्यताको प्रमाणपत्र भनेर सम्मान गर्नेछौँ। 15,000 भन्दा माथि स्वतः आजीवन सदस्य रहने प्रावधान छ र 50,000 भन्दा माथि दानवीरबाट अभिनन्दन र 1 लाख भन्दा माथि मानार्थ सम्मानपत्र भनिएको छ। र यो बेहोरा एउटै नै छ, कहिले कहिले हस्ताक्षर चाहिँ, तर यहाँ हेडलाइनमा काहीँ मानार्थ सम्मानपत्र भनिएको छ, काहीँ आजीवन सम्मान प्रमाणपत्र भनिएको छ, काहीँ र सम्मानपत्र भनिएको छ। जसमध्ये यो मानार्थ सम्मानपत्र यो लेखिएको छ यसरी: श्री गणेशाय नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अन्नपूर्णा गाउँपालिका वडा नम्बर 6 लुम्लेमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं धार्मिक महोत्सव 2022 सालमा स्थापना गरिएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षण प्रतिष्ठान सहयोगार्थ श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञ मानार्थ सम्मान पत्र अन्नपूर्णा गाउँपालिका वडा नम्बर 6 लुम्लेमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं 2022 सालमा स्थापना गरिएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षणका लागि आयोजित गण्डकी प्रदेश अन्नपूर्णा गाउँपालिका वडा नम्बर 6 लुम्ले कास्कीमा यही मिति 2076 असोज 11 गतेदेखि 19 गतेसम्म कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलज्यूको मुखारविन्दबाट वाचन गरिएको श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञमा समुपस्थित भई गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्णा गाउँपालिका वडा नम्बर 6 तपाईँ मानार्थ सम्मानित श्री मनबहादुर गुरुङ यहाँका परिवारबाट नगद स्वरूप 1,05,555 रुपियाँ अक्षर रुपियाँ 1,05,555 रुपियाँ श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति सम्मान पत्रद्वारा सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। हुन म विनम्रपूर्वक अनुरोध गर्दछु र जोरदार तालीले यहाँलाई सम्मान गर्दछु।
राघवे हरिश्चर्य मौसे गरे तमोने नमस्ते सूर्यो भवतां क्षितिश्च नारायणे। जय होस्। हुन्छ, पहिला हजुरले भन्नुहोस् त।
श्रद्धालु भक्तजनहरू, फेरि हिजो मात्रै हाम्रो दानवीर हुनुहुन्छ, उहाँले आजीवन सदस्यको दान गरिसक्नु भएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 निवासी स्वर्गीय अमरबहादुर गुरुङ र स्वर्गीय लक्ष्मी सुब्बा गुरुङको साइला छोरा बुहारी श्री खुसीमान गुरुङ, श्री सूर्यकुमारी गुरुङ र उहाँका तीनवटा छोराहरू सन्दीप गुरुङ, सैदी गुरुङ, सुजल गुरुङ र उहाँका तीनवटा छोरीहरू सिर्जना गुरुङ, अञ्जना गुरुङ र सम्झना गुरुङले बाट उहाँको परिवारबाट आजीवन सदस्य बापत रु 15,150 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई हामी ताली बजाएर सम्मान गर्न र श्री खुसीमान गुरुङ र श्री सूर्यकुमारी गुरुङज्यूलाई हाम्रो यहाँ सम्मान पत्र ग्रहण गर्न यस अगाडि आइदिन, मञ्चमा अगाडि आइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। खुसीमान गुरुङ र सूर्यकुमारी गुरुङ।
उहाँ हेर्दै गर्दा म्यामले त सक्नुहुन्न होला, दानदाता नाचेर खुसी भएर दान दिने भनिन्छ। एउटा भजन हामी प्रस्तुत गर्छौँ, अब यहाँहरूले पनि नाचिदिनु होला, दानवीरलाई पनि नचाइदिनु होला है त। जय होस्। हरे कृष्णजीको ए चित्र सरलाई उहाँलाई पनि नचाउँ, गुरुङ परिवारलाई पनि है, हामी पनि नाचौँ, अरू भक्तजन पनि नाचिदिनु होला। ती उभिने भन्नुहोस् त। एक हरे कृष्णजीको क्या राम्रो बाँसुरी बज्यो धुन ननाचो कसरी कृष्ण
चञ्चले चञ्चले
राधा बंसीले भन्छ रे।
राम्रो बाँसुरी कृष्ण चञ्चले चञ्चले नाच राधा बंशीले भन्छ रे, चञ्चले नाच राधा बंशीले भन्छ
र श्री सूर्यकुमारी गुरुङ।
हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम नरीकाक्षं मंगलायं तनो हरि। हरि ओम शुभ मंगलमस्तु ओम शुभ मंगलमस्तु ओम शुभ मंगलमस्तु। हरि ओम निवस्तुस्तव गृहे निश्चलां सिन्धुपुत्रे प्रविसर्जदण्डे कालिका वैरिहन्त्रे तव वदन सरोजे भारते भर्तु नित्यं निश्चिन्तल तव चित्तं पारपर्वणं मुरारे। यो सम्मान पत्र यसरी लेखिएको छ। ओम श्री गणेशाय नमः। मंगलाय तनोहरि। अन्नपूर्णा गाउँपालिका 6 लुम्लेमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं धार्मिक महोत्सव 2000 कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलज्यूको मुखारविन्दबाट वाचन गरिएको श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञमा समुपस्थिति भई गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्णा गाउँपालिका 6 निवासी तपाईँ श्री खुसीमान गुरुङ यहाँका पूर्ण परिवारबाट आजीवन सदस्य स्वरूप रु 25,150 रुपियाँ, 20 नभए माफ गर्न 15,250 रुपियाँ हुनुपर्नेमा 15,150 रुपियाँ हुनुपर्नेमा अन्यथा गएको प्रति क्षमा चाहँदै 15,150 रुपियाँ अक्षय रुपी 15,150 रुपियाँ श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँहरूको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यस सम्मान पत्रद्वारा सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। श्री नवदुर्गा माताले सदैव कल्याण गरून्। मिति 2076 आश्विन 12 गते शुभम। पण्डित दीपक प्रसाद पौडेल प्रमुख वाचक, श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति, श्री चित्रबहादुर गुरुङ सहसंरक्षक 6 नम्बर वडा कार्यालय लुम्ले कास्की, श्री युवराज कुँवर संरक्षक अन्नपूर्णा गाउँपालिका, माननीय श्री राजीव पहाडी प्रमुख अतिथि गण्डकी प्रदेश। यहाँलाई यो अभिनन्दन गर्नुहुन र ताली बजाइदिनका लागि म विनम्रपूर्वक अनुरोध गर्दछु। जय होस् दानवीर महानुभावलाई। पटक आउला, अन्तिममा दिएर त कार्यक्रम टुङ्गिन्छ भनेर अब पहिलोचोटि फेरि भोलि पर्सि यो 15,000लाई नि नचा भन्दै नआउनुहोस् है अध्यक्षज्यू। यो अरे ताराए सङ्गनी आए रासदेखि सबै नै रमाए वृन्दावनमा मयूर नाचेको कृष्णजीको यो लीला देखेर ब्रह्माजीले मुस्कुराएको चन्द्र तरनी आए रासदेखि सबै नै रमाए वृन्दावनमा मयूर नाचेको कृष्णजीको यो लीला देखेर ब्रह्माजीले मुस्कुराएको हरे कृष्णजीको यो लीला देखेर ब्रह्माजीले मुस्कुराएको। जय राधे। अरे असुरलाई थियो नि तारेको, छैनौँ दिनमा पुतना मारेको, वृन्दावनमा मयूर नाचेको कृष्णजीको यो लीला देखेर ब्रह्माजीले मुस्कुराएको।
मञ्चमा आसन ग्रहणका लागि हार्दिक निवेदन गर्न चाहन्छु। हामीले सम्मान प्रदान गरिसकेका छौँ, उहाँलाई थोरै समय आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र यो बीचमा हामीले भनेका छौँ सूचना र हाम्रो मूल आयोजक समितिले पनि निर्णय गरेको छ, यो विशुद्ध धार्मिक कार्यक्रम भएको र यो दसैँ तिहार जस्ता महत्त्वपूर्ण पर्वहरूको बीचमा जिल्ला प्रशासन कार्यालय अथवा स्थानीय प्रशासन कार्यालयले विभिन्न खालका गतिविधिहरूलाई रोक्नका लागि सूचना प्रवाह गर्ने गर्छ र त्यही सिलसिलामा हामीले सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका चौकीहरूमा पनि सूचना गऱ्यौँ र हामीलाई सुरक्षा अङ्गले यहाँ हामीलाई सुरक्षा प्रत्याभूत गरिरहनु भएको छ आदरणीय गुरु र हाम्रो यो समारोहलाई सुरक्षा प्रदान गरिरहनु भएको कुरा जानकारी गराउन चाहन्छु। र यो सन्दर्भमा यो हाम्रो महायज्ञ परिसरका साथसाथै मन्दिर परिसरका वरिपरिमा समेत मदिरा जन्य पदार्थको सेवन र बिक्री वितरणलाई यो नभा महायज्ञ देवी भागवत महायज्ञ पुराण लगाउने बेलासम्म निषेधित गरिएको कुरा जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि हाम्रा सुरक्षाकर्मीले ल्याएर यसलाई चाहिँ यहाँ सूचना प्रवाह गरिदिनका लागि अनुरोध गर्नुभएको हुनाले मैले भनेको छु, कथाम कदाचित भुलवश कसैले मदिरा जन्य सेवन गरी हुल हुज्जत गर्ने, धार्मिक आचरणभन्दा बाहिर गएर क्रियाकलाप गर्ने गरेमा हामी उहाँहरूलाई प्रशासन समक्ष, सुरक्षाकर्मी समक्ष बुझाई तत्सम्मको नियमसम्मको ऐनसम्मको कानुन भोग्न बाध्य हुने कुरा समेत जानकारी गराउन चाहन्छु। तसर्थ यस पुनित कार्यमा कोही कसैले पनि मदिरा जन्य चिजहरू बिक्री वितरण र सेवन नगर्नु हुन हामी मूल आयोजक समिति निवेदन गर्न चाहन्छौँ। कालिका मन्दिर धार्मिक प्रतिष्ठान समितिको जो आजीवन सदस्य भनेका हौँ, त्योभन्दा माथि प्रदान गर्ने जस्तै हाम्रा आदरणीय बुवा आजका 1,05,555बाट प्रस्तुत हुने बुवा आमालाई हामी उहाँ स्वतः त्यो कालिका मन्दिर धार्मिक प्रतिष्ठानको स्वतः आजीवन सदस्य र मानार्थ समेत भइसक्नु भएको छ। त्यसकारणले यो 15,100 अथवा 15,000 भन्दा जति पनि तिनीहरूलाई हामीले त्यो मन्दिरको मानार्थ त्यो प्रतिष्ठानको आजीवन सदस्य बनाउँछौँ। त्यो हाम्रो चाहिँ नि त्यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र सबैले मैले के जय जयकारको ध्वनिले हामीले हिजो मात्रै हाम्रो आदरणीय गुरुले जुन खालको उद्घाटन सत्रमा भन्नुभएको थियो, भोलिका दिनमा मेरो यदि सच्चा छ, म यो कालिका माईको प्राङ्गणमा देवी भगवतीको चरणमा परेर मैले जुन खालको देवी भागवत महापुराण वाचन गर्दैछु, मेरो यदि यो धर्मको शक्ति छ, यो पीठको शक्ति छ भने भोलिका दिनबाट यहाँ चकमन्न घाम लाग्नेछन् भनेका छन्, ज्योतिषहरूले भनेको छ, वर्षा हुनेछ, यो दसैँ रमाइलो हुने छैन। तर त्यसलाई चिर्दै देवी शक्तिका प्रभावले गर्दा लुम्लेमा घाम लाग्नेछ, यहाँका जन दानवीर दाताहरूको मन प्रफुल्ल भएर दान हुनेछ र उहाँहरूका मनोकामना सिद्ध हुनेछन् भन्ने कुरा राखेको कुरा आजको दिनले देखाएको छ। त्यसकारणले हामी सबैले आमा समूहहरूले आज चाहिँ जुन आमा समूहले सक्रियता देखाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी भोलिबाट पनि विभिन्न आमा समूहहरूको सक्रियता हामी यो पनि जोड्न चाहन्छौँ। आज कुनै एउटा आमा समूहको सक्रियता छ भने।
धान्नै सक्दिन,
धान्नै सक्दिन हरि धान्नै सक्दिन,
पाप कर्म ज्यादै भयो धान्नै सक्दिन।
पाप कर्म ज्यादै भयो धान्नै सक्दिन, धान्नै सक्दिन हरि धान्नै सक्दिन, धान्नै सक्दिन हरि धान्नै सक्दिन, पाप कर्म ज्यादै भयो धान्नै सक्दिन, पाप कर्म ज्यादै भयो धान्नै सक्दिन।
जय राधे।
कली महाराजको प्रवेश भएपछि जय जयकार लाउनु पर्दैन। अरे बुढिया, कली महाराजको जय जयकार लाउनु पर्छ कि पर्दैन? कली महाराजको फेरि पनि जय जयकार लाएन। कली महाराजको जय जयकार लगाऊ भनेको त हाँसेर हे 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 गरेर बस्छौ। कली महाराजको बिहान त्यत्रो खाना दिएको थिएँ, अहिले जय होस् गरेर बस्ने। पख तिमीहरूको राज्यको राजालाई आज मैले हराएर म यस राज्यको राजा बन्नेछु, अनि त्यसको थाहा पाउनेछौ।
वेद ब्राह्मण भागवतलाई कहीँ केही नमान्ने गरी कलिले सारा उदण्ड कर्म गर्न लाग्यो। के भएको रहेछ भनेर राजा परीक्षित गरे। राजा परीक्षित यो एकमा जानु पर्यो हेर्न भनेर डुल्दै डुल्दै तीर्थाटन गर्दै राजा परीक्षित निक्लेर जानुभयो।
ओहो, होइन, यो मेरो राज्यमा के को यति धेरै कोलाहल मचिरहेको छ? होइन, यो को रहेछ? कालो कालो मान्छे छ, हेर्दा पनि डरलाग्दो देखिरहेको छु। एकचोटि सोध्नु पर्यो। ओए कालो पुरुष, को हौ तिमी? किन मेरो राज्यमा यसरी हल्ला गरिरहेको छौ?
ए मलाई को हो भनेर सोधी, त चाहिँ को होस्?
तिमी भन न, तिमी पहिला को हौ? मेरो राज्यमा किन यसरी हो हल्ला मचाइरहेका छौ?
अरे ए महाशय, म यस राज्यको राजा कली महाराज हुँ।
यो राज्यको कली महाराज रे? यो राज्यको राजा त म हुँ।
के अरे यो राज्यको राजा तँ अरे? यसले भन यो राज्यको राजा उयो रे।
नपत्याए तिमीले मेरो सम्पूर्ण प्रजाहरूलाई सोध्न सक्छौ।
ल ठिक छ, त यस राज्यको राजा होस् कि म हो, अब थाहा पाउनेछस्। ए प्रजा हो, कली महाराजको जय जयकार जसले गर्दैन त्यसलाई म यहीँ वध गरिदिन्छु। ए मोबाइल चलाउने होइन, कली महाराजको, कली महाराजको। ए ए ए महाशय, थाहा पाइ छैन?
त्यो त अलिअलि एक दुईजना डराएर तेरो तारासले डरले मात्रै भनेको हो।
ल ठिक छ, त सक्छस् भने त गरेर देखा न।
हरे भगवान, यो मेरो राज्यमा वेद ब्राह्मण र भागवतलाई कोही कसैलाई कहीँ नमान्ने यो दुष्ट पुरुष कहाँबाट आयो, तिमी को हौ राम्रोसँग बताऊ भनेर बारम्बार गर्न बिन्ती गर्दैखेरि म भनेको काल पुरुष हुँ काली भन्दाखेरिमा तिमी यहाँबाट निक्लेर गइहाल, यो राज्यमा पाप कर्म छैन भन्दा महाराज म त सत्य त्रेता द्वापर छोड्दिनँ नि भन्दा यदि छोड्दैनौ भने त्यही बेलामा राजा परीक्षितले भन्न लागि बक्सियो कि तिम्रो आयु कति छ भनेर सोध्न लाग्नु भएको थियो। किन चाहियो तिमीलाई? मेरो आयु जतिसुकै होस् त भन्नुभएको थियो। ल बताऊ त भन्दा मेरो आयु भनेको राजा परीक्षित भनी बक्सन्छ, मेरो आयु भनेको 60 वर्ष हो। यता कली होनहार हाँस्दै के भन्न लाग्यो भने पाजी लाछी त 60 वर्ष आयु हुनेवाला, मेरो आयु सुन्छस्? यदि सुन्छस् भने मेरो आयु भनेको 4,32,000 वर्ष कलिको आयु छ। के त 60 वर्ष आयु हुनेले म 4,32,000 वर्ष आयु भएको कलीलाई मार्न सकौँला र राजा कली भन्न लाग्यो।
अरे ए राजा परीक्षित, तेरो आयु जम्मा 60 वर्ष अरे,
हो, मेरो आयु 60 वर्ष छ, 60 वर्ष।
मेरो आयु कति सुन्न चाहन्छस्?
कति हो तेरो आयु? कति छ ल?
अरे ए राजा परीक्षित, मेरो आयु भनेको 4,32,000 हो। त नामर्द लाठी, तेरो आयु जम्मा 60 वर्ष। यति जाबो आयु हुने मान्छेले मलाई तैँले कसरी हराउन सक्छस् ए नामर्द?
सुन कली, तेरो जतिसुकै आयु भए पनि मलाई केही फरक पर्दैन। त्यसैले तैँले आफ्नो हित जान्छस्, आफ्नो ज्यान बचाउन चाहन्छस् भने यो राज्य छोडेर तुरुन्तै गइहाल।
हे यो राज्य छोडेर म जाने अरे? यो राज्यमा त जब कि तँ जान्छस्, यो राज्यमा मसँग युद्ध गरेर मात्र जित, अनि मात्र जसले यो राज्यको युद्ध गर्छ त्यसले त्यो राज्यमा पराजित गरेर जसले जित्छ त्यो नै यो राज्यको राजा हुनेछ। पहिला मसँग युद्ध गरेर त जित, नामर्द ए लाठी। ए परीक्षित, धेरै भाषण नछाड मसँग।
सुन कली, मैले तँलाई अझै पनि अन्तिम पटक भन्दैछु, तुरुन्त आफ्नो ज्यान बचाउनका लागि यो राज्य छोडेर निस्किहाल।
भन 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 भन।
मौका दिइरहेको छु तँलाई।
ए म डराएँ, म राजा परीक्षित डराएँ। ए हो र महाराज? ए मलाई त्यतिकै तैँले नसोच, त्यस्तै सानोतिनो नसोच, बुझिस्? म एउटा काला पुरुष राजा कली महाराज हुँ।
अरे राजा कलिले बारम्बार गर्न बिन्ती गरिसके पछाडि यदि मैले भनेको वचन मान्दैनौ भने अब युद्ध गर भन्न लाग्नुभयो। राजा परीक्षित र कली हुनहारसँग लड्न लागे।
ठिक छ राजा परीक्षित, त युद्धै गर्न चाहन्छस् भने तेरो पनि म तैँले सोचेको जस्तै म पुरा गर्छु। आइज युद्ध गर्नलाई,
ठिक छ, आइज कली, आज तसँग युद्ध गर्छु म पनि।
आइज आइज आइज। राजा भइगएको होइन, अहिले बजाउँछु तेरो बाजा।
आइज कली, आइज, अगाडि बढ।
ए अगाडि नबस, फेरि मेरो यो तरबारले।
धेरै उदाउनु पर्दैन कली, आइज, अगाडि बढ,
ल ठिक छ। कति छल्छस्?
आइज, अगाडि बढ। होइन, के भयो कली? आइज, अगाडि बढ। के भयो कली, थाकिसकिस्?
ए धेरै नछल, अब थाहा पाउनेछस्।
आइज, अगाडि बढ, आइज, अगाडि बढ। आइज, लजा लजा। देखिस् कली, आइज, अगाडि बढ,
ए आइज, तैँले मलाई भुइँमा पछारेर त बलवान ठान्छस्।
आइज, अगाडि बढ।
आइज।
देखिस् कली, कसको तेरो आयुले के गर्यो?
अरे जब प्रहार गर्न लाग्नु भएको थियो त्यही बेलामा धनुर्बाण लिएर गएर प्रभुले प्रहार गर्न भनेर लाग्नु भएको कली दिन भनेर हात जोडेर भन्न लाग्यौँ। ब्रूहि योगेश्वरी कृष्ण ब्रह्मण्ड धर ब्रह्मणी, ब्रूहि योगेश्वरी कृष्ण ब्रह्मण्ड धर ब्रह्मणी स्वकाष्ठमधुनं पीतं धर्मं कम शरणं गत। अब म कसको शरणमा जाने मेरो महाराज भन्दाखेरि म हेर्नुहोस्, मार्न कसलाई हुँदैन भन्दा मार्न कसैलाई पनि हुँदैन, तर व्यासमा बसेको पण्डित सिंहासनमा बसेको राजा, प्रसुति वेदनाले सुत्केरी कुनामा बसेकी नारी, क्रियापत्री बसेको छोरो, योग अभ्यास र अनसनमा बसेका व्यक्तिलाई मारियो भने पञ्चवरस सहस्राणी बाहु प्राण यो भनिएको छ। यो त महापापै लाग्ने भइगयो नि मेरो प्रमाता प्रभु श्रीहरि, अब आज्ञा गरी बक्सेस, मलाई नमारी बक्सेस भन्दा त्यसो हो भनेदेखि हजुर भनेको राजा हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, बत्तीसी लक्षणले परिपूर्णयुक्त हुनुहुन्छ मेरो महाराज। मलाई हजुरले भोग दिने ठाउँ दिनुभयो भने म गएर बस्छु भन्दा कहाँ बस्ने भन्दा कलीलाई भन्न लाग्नुभयो कि राजा परीक्षित, जहाँ स्त्री पुरुषको देह व्यापार हुन्छ, जहाँ दुर्दृष्टि कर्म हुन्छ, जहाँ पाप कर्म हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ मदिरापान हुन्छ, जहाँ जुवातास हुन्छ, जहाँ रन्डीबाजी हुन्छ, जहाँ चोरी डकैती हुन्छ, त्यस्ता ठाउँमा गएर कली तैँले भोग गर्नु, सन्त समागमहरू भएका ठाउँमा त नजानु, सन्तहरूको प्रवचन गरिएका, पूजापाठ गरिएका, ध्यान गरिएका सत्मार्गमा तैँले कहिल्यै पनि नजानु, कसैलाई दुःख नदिनु। जहाँ व्यभिचार हुन्छ, जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ त्यस्ता त्यस्ता ठाउँमा गएर कली भोग गर्नुभन्दा मेरो महाराज हजुरले भन्नुभएको कुरा ठिकै हो, तर म हेर्नुहोस्, म सत्य त्रेता द्वापर कली हामी चार भाइ सूर्यका पुत्र हौँ। हजुरले भनेको ठाउँमा गएर त म भोग गरौँला, तर पनि मेरो प्रभुदेव अब म चार भाइ सूर्यनारायणको पुत्र हुनाले मलाई बस्ने उत्तम जग्गा बक्सियोस् र मेरो प्रभुदेव भन्दाखेरिमा तिमीलाई केमा बस्ने इच्छा छ भनेर सोधिबक्सिएछ। यदि म माथि दयाभाव राखिबक्सन्छ भने मेरो राज्यमा तँलाई राख्नुपर्ने भयो राजा परीक्षित भन्न लागि बक्स्यो। यदि मैले राज्यमा राख्दा मैले के पाउँछु त भनेर सोध्नु भएको थियो कलीसँग। सत्यतेराम यताम त्रेतायाम यादतो मखे द्वापरे परिचर्यायाम कलौ तात हरिकीर्तन। सत्ययुगमा ध्यानले गर्न नसकेको, द्वापरमा यज्ञ यज्ञादिले त्रेतामा गर्न नसकिएको, द्वापरमा दानादिबाट पनि नपाइएको पुण्य म कलीलाई राखिदिनु भयो भने म हरिकीर्तनबाट नै यो सारा पुण्य हजुरलाई प्रदान गर्नेछु भनेर कलिले गएर दिन बनेको हुनाले ओहो साँच्चै हरिकीर्तनबाट हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। हरिनाम सङ्कीर्तनबाट यदि म तर्न पाउने हो भनेदेखि ल ठिक छ, तिमीलाई मेरै ठाउँमा आसन ग्रहण गराउने भए भन्दा त्यसो हो भनेदेखि सुवर्णमा गएर आसन ग्रहण गर भनिदिनु भएछ। अराम्रा प्रकारले आर्जन गरेको होइन, जसले चोरी गरेर ब्ल्याक गरेर अकुत जो जति धन आर्जन गरिएका छन् नि कली, त्यहीँ गएर तिमीले बस्नु है राजा परीक्षित भन्न लाग्नु हो।
सुन कली,
हजुर महाराज।
तैँले आखिरी तँले बस्ने बास मागिहालिस्।
हो महाराज।
तँलाई यस्तो ठाउँ दिन्छु मैले जहाँबाट चोरी गरेका छलेर ढाटिएर ल्याएका सुवर्ण हुन्छ नि, जा त्यसमा गएर तैँले बास गर।
हजुर महाराज। महाराज। ओहो महाराजको जय होस्। ए म त सुनमा बस्ने अरे, ए म सुनमा भने म त सुनमा बस्ने भई, म त सुनमा बस्ने रे, म त सुनमा
बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने
ए सुन है, म त सुनमा बस्ने रे,
म त सुनमा बस्ने भए, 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 म त सुनमा।
सबैजनाले ताली बजाएर स्वागत गरौँ त कलाकार साथीहरूलाई।
हरे गएर जब कलीले प्रवेश गर्यो, राजा कलीलाई दण्ड दिन भनेर गएका राजा परीक्षित अब कली शिरमा बस्यो। शिरमा कली बसेको हुनाले त्यो श्रीपेच लगाएको बेलामा राजाको मति भ्रष्ट हुने, श्रीपेच झिकेको बेलामा बुद्धि सप्राने राजा परीक्षितलाई त्यही भइराखेको थियो। मुकुट लगाएर राजा परीक्षित शिकार खेल्न भनेर निक्लेर जानुभयो। त्यही बेलामा शमीक ऋषि आश्रममा पुग्नु भएको छ। शमीक ऋषि कृतमाला नदीका किनारमा गएर भगवानको ध्यान मन्त्र उच्चारण गर्दै बस्न लाग्नुभयो। जय राम हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण।
हरि शरणम ओम हरि शरणम प्रभु शरणम, हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
गौरी शङ्कर भोले बाबा की जय जय हो।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम, हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम, हरि हरि ओम हरि शरणम हरि शरणम, हरि हरि ओम हरि शरणम प्रभु शरणम।
अरे भगवान, जङ्गल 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 परिभ्रमण गर्दै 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 जानुभएको थियो मेरो महाराज। त्यही ऋषि आश्रम नजिकै गएर मलाई भोक लाग्यो, तिर्खा लाग्यो, मलाई पानी दिनुहोस् न मेरो प्रभु भनेर गएर पानी माग्न भनेर राजा परीक्षित जानुभयो।
ओहो ओहो, शिकार खेल्दै खेल्दै पानी प्यास लागिरहेछ। खोला नाला पनि यता केही पनि देख्दिनँ, अलि पर जानु पर्यो। ओहो, त्यहाँ पर ऋषिदेव तपस्या गरिरहनु भएको रहेछ। पक्कै ऋषिदेवसँग पानी पनि हुनसक्छ। अलि पर गएर ऋषिदेवसँग पानी माग्नु पर्यो, पक्कै दिनुहुन्छ कि? अलि पर जानु पर्यो। ऋषिदेव, हे ऋषिदेव, ऋषिदेव, होइन, धेरै गहिरो ध्यान दृष्टिमा हुनुहुन्छ जस्तो छ। फेरि एकचोटि बोलाउँछु। ऋषिदेव, हे ऋषिदेव, म एउटा राजा परीक्षित पानी प्यासित भएर आकुल बाकुल भएर हजुरको शरणमा आउँदाखेरि पनि हजुरले मेरो यत्रो अपमान गर्नुभएको।
फेरि एकचोटि बोलाउने छु। ऋषिदेव, हे ऋषिदेव, यो राजा परेपछि राज्य चलाएर त्यत्र प्रजाहरूलाई खुसी बनाएको राजाले आज आएर हजुरको शरणमा परेर एउटा पानी माग्दाखेरि हजुरले मेरो अपमान गर्नु होइन? मैले जानेको छु पक्नु तपाईँलाई। यसको सजाय हजुरले भोग्नै पर्ने हुनेछ। यो मरेको सर्प
बारम्बार गएर हेर्दै जानुभयो, तर कति गर्दा पनि नबोली देखेको सकेपछि मेरो प्रभुदेव यताउति हेर्नु हो, यो जीवित भएर पनि मरेको समान छ, यसलाई यही मरेको सर्पको माला लगाइदिनु नै परम कल्याण हुन्छ भनेर त्यो मरेको सर्प आफ्नो धनुरो टुप्पाले उचालेर लगेर माला पहिर्याइदिनु हो।
मेरो अपमान गरेको होइन ऋषिदेव, अब तपाईँले थाहा पाउने हुनेछ म राजा परीक्षितलाई अपमान गर्नेको हालत कस्तो गर्छु भनेर। यो मरेको सर्प लगेर हजुरको घाँटीमा बेरेर राखिदिनेछु। यसको परिणाम अनि थाहा पाउनु हुनेछ तपाईँले। यति भन्दै म लागेँ।
अरे गलामा मरेको सर्पको माला पहिर्याइदिनु भएर त्यहाँबाट निक्लेर जानुभएको थियो शमीका पुत्र ऋषि सिंही। जम्मा तीन प्रकारका, एउटा सिंहे गणेश हिमाललाई भनिन्छ, अर्को गुल्मी जिल्लामा पर्छ जो रेसुङ्गा पहाड छ, ऋषि सिंहे पहाड मेरो महाराज। त्यही बेलामा भगवान उनका पुत्र जल लिन भनेर गएका कोका कौशिकमा तिम्रा पिताजीका गलामा मरेको सर्पको माला लगाइदिएको छ रे नि भन्ने थाहा पाएका शमीक मुनि जानुभयो र पिताजीको गलाबाट त्यो मरेको सर्प झिकेर फ्याल्दै भन्न लाग्नुभयो कि आज जसले मेरो पिताजीको गलामा यो सर्पको माला पहिराइदियो त्यसलाई आजको मितिले 7 दिनको दिनमा तक्षक भनिने नागराजाबाट अट्सेर मर्नु परोस् भनेर सर्प निकालेर फाल्दै बालक भन्न लाग्यो।
पिताश्री, पिताश्री, हजुरकोमा यो घाँटीमा सर्पको माला। होइन, को आयो? पुत्र, पुत्र तिमी? ओ पिताश्री, हजुरको गलामा मरेको सर्पको माला लगाइदिएको थियो, त्यसैले म दौडिँदै आएको। ओहो, होइन पुत्र, मरेको सर्पले के गर्छ र? जिउँदो सर्पले पो मात्र टोक्ने त हो, मरेको सर्पले त केही गर्दैन। होइन पिताश्री, हजुरको गलामा जसले यो मरेको सर्पलाई लाग्थ्यो उसलाई मैले 7 दिनभित्र यही सर्पले टोकेर मरोस् भनेर श्राप दिइसकेँ। ओहो पुत्र,
ओहो बाबु, तिमीले जानेनौ व्यास गद्दीमा बसेका राजालाई, सिंहासनमा बसेका जब राजालाई व्यास गद्दीको पण्डितलाई श्राप दिनु हुँदैन थियो बाबु, तिमीले घोर्यौ, अनर्थ गर्यौ, भइहाल्यो। अब दुई घडीमा खडवाङ्ग ऋषि त मोक्ष भएर गए भनेदेखि अब राजा परीक्षितलाई परेको यो ब्रह्मश्रापको लङ्घन त हुँदैन, तैपनि गएर केही बताइदिउँ भनेदेखि राजा परीक्षितको उनको जीवन गति उत्तम लाभ प्रदान हुनेछ, जाउँ त बाबु भनेर शमीक ऋषि ऋषि सिंहलाई लिएर जानुभयो। जय राम। जेठ महिना गर्मी थियो आगो दनन,
जेठ महिना गर्मी थियो आगो दन,
हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
हाम्रो ज्यान बचाइदेऊ न लौन मदन। जेठ महिना गर्मी थियो आगो दन, जेठ महिना गर्मी थियो आगो दन, हाम्रो ज्यान बचाइदेऊ न लौन मदन, हाम्रो ज्यान बचाइदेऊ न लौन मदन।
शमीक ऋषि राजा परीक्षितलाई यस्तो ब्रह्मश्राप पऱ्यो कि म अब 7 दिनमा मर्ने भएँ, मेरो जीवन गति उद्धार हुने उपाय कहाँ के छ भनेर राजा परीक्षित सोध्न लागि बक्स्यो। राजा परीक्षितलाई यस्तो ब्रह्मश्राप पऱ्यो कि 7 दिनको दिनमा तक्षक भन्ने नागराजाले डस्ने गतिमा पर्ने, मेरो जीवन गयो मेरो महाराज भनेर राजा परीक्षित निक्लिएर जानुभयो। श्याम भाइ, श्याम श्याम हरे भगवान परब्रह्म परमात्मा प्रभु जब राजा परीक्षितलाई आज ब्रह्मश्राप परेको यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ मेरो महाराज। अब तपाईँ बाँकी अंशका लागि के सुन्न चाहनुहुन्छ भन्दा अब म 7 दिनमा मर्ने भएँ, म के गरौँ मेरो प्रभुदेव भनेर भगवान यता निक्लिएर जानुभयो। 7 दिनमा मर्ने भइसकेपछि हेर्नुहोस् राजा परीक्षितलाई यस्तो ब्रह्मश्राप थियो कि अब 7 दिनमा मर्ने। राजा परीक्षित मात्रै 7 दिनमा मर्ने होइन, तपाईँ हामी पनि 7 दिनमा मर्ने हो भन्दा कसरी अब 7 दिनमा मर्ने भन्नुहोला यहाँहरूले। आज आइतबार, आइतबारबाट गर्नुहोस् शनिबार 7, सोमबारबाट गर्नुहोस् आइतबारबाट 7, अनि मङ्गलबारबाट गर्दा सोमबारको 7, बुधबारबाट गर्दा मङ्गलबारको 7, अनि बिहिबारबाट गर्दा बुधबारको 7, शुक्रबारबाट गर्दा बिहिबारको 7, शनिबारबाट गर्दा शुक्रबारको 7, फेरि आइतबारबाट गर्दा त्यही शनिबारको 7 हुनाले तपाईँ हाम्रो मृत्यु र जन्म भनेको त्यो 7 दिनमा नै हुन्छ। अझ हेर्नुहोस् भरत सर, पहिला पहिला यतातिर चलन छैन होला हाम्रा घर गाउँतिर, के उता मेरो सिन्धुलीतिर बुढाबुढी बाआमाहरू जम्मा हुने, आफ्नी घरकी बुहारीलाई चाहिँ घाम झुल्किन नपाउँदै ल बाबु जाउ भैँसीलाई घाँस छैन घाँस लिएर आऊ है भनेर डोको बोकाएर पठाइदिँदै रहेछन् आफ्नी घरकी बुहारीलाई हाम्रातिर। अनि माहला घरकीलाई के भन्ने भने ए बाबु आइज त यता आइज त, हेर जति काम गरे पनि तिमीलाई तिम्रो सासूले जस दिने होइन, काम गर्दा गर्दा हैरान भइसक्यो, यो 2 दिनको जिन्दगी मरिलानु के छ र बाबु, आइज न मेरा कपालका जुम्रा हेर्दै साह्रै टाउको चिलायो भन्ने माहली घरकी बुहारीलाई, आफ्नी घरकी बुहारीलाई ढोको बोकाएर पठाइन्। माहली घरकी बुहारीलाई आइज न आइज भनेर कुरा पनि गर्न पाइने भयो, तेरी सासु यस्ती, तेरो देवर यस्तो, तेरो लोग्ने उस्तो, तेरो ससुरो त्यस्तो। मैले पुराण भने त के हो, ल आइज नानी 2 दिनको जिन्दगी मरिलानु के छ र भन्ने। मैले यो 2 दिनको जिन्दगी भने के हो भन्न थालेँ। के हो त 2 दिनको जिन्दगी भनेको? 2 दिनको बुढाबुढी बाआमाहरूले जानेर होस् नजानेर होस्, पढेर होस् नपढेर होस्, अहिले ती ठुल्ठुला शब्दकोशमा पनि त्यसका ओडहरू भेट्टाइँदैनन्। 2 दिनको जिन्दगी के रहेछ त भन्दा 2 दिनको जिन्दगी भनेको यो हो सरकार, एक दिन जन्मने एक दिन मर्ने कुरालाई 2 दिनको जिन्दगी भनिएको रहेछ। तपाईँ हामी एक दिन जन्मियो, अब एक दिन मर्ने कुरा निश्चित। यही हुनाले 2 दिनको जिन्दगी भनेको यो हो कि सरकार, एक दिन जन्मने एक दिन मर्ने। त्यही हुनाले मन वचन कर्मले असल कर्म गर्ने। हेर्नुहोस् अहिले हामी सुविधा सम्पन्न पनि छौँ।
दुई दिनको जिन्दगी हाम्रो कसैसँग नभुलाउन राम्रो। दुई दिनको जिन्दगी हाम्रो कसैसँग नभुलाउन राम्रो, कसैसँग नभुलाउन राम्रो। हे दुई दिनको जिन्दगी हाम्रो कसैसँग नभुलाउन राम्रो। दुई दिनको जिन्दगी हाम्रो कसैसँग नभुलाउन राम्रो।
अरे 2 दिनको जिन्दगी हाम्रो कसैसँग
जिन्दगी हाम्रो कसैसँग नभुलाउन राम्रो।
कालिका मन्दिर प्रतिष्ठानमा, मन्दिरको प्रतिष्ठानको रूपमा हामीले शिलालेखमा उहाँको दानवीरदाताको नाम त्यहाँ लेख्नेछौँ, त्यो अमर रहनेछ त्यहाँ। र रु 10,000 देखि 10,001 देखि 20,000 सम्म दान गर्नुहुने दानवीरदातालाई चाँदीको फ्रेममा सम्मान पत्र राखी सम्मान प्रदानका साथै दान स्वयं र श्रीमती अथवा एकजना इच्छाइएको व्यक्तिको नाम शिलालेखमा राखिने बेहोरा छ। त्यस्तै गरी 20,001 देखि 30,000 सम्मको आफ्नो सम्पूर्ण परिवार सहित अभिनन्दन दाता एवं दिवंगत पितृको सम्झनामा शिलालेख पनि समावेश गरिने बेहोरा छ। त्यस्तै गरी रु 30,001 देखि रु 50,000 सम्म दान गर्नुहुने दानवीर दातालाई बाजागाजा सहित वडा परिक्रमा अथवा बाजागाजा सहित परिक्रमा गरी उहाँलाई सम्मान प्रदान गरिने र रु 50,001 देखि रु 1 लाखसम्म प्रदान गर्ने दानवीर दातालाई दानवीर घोषणा गरी बजारमा बाजागाजा सहित वडा परिक्रमा गरिने।
टोकनाथ देवकोटा नारायणज्यू माझखोला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 निवासी स्वर्गीय पदमलाल देवकोटा तथा श्री डिल्लु कुमारी देवकोटा ज्येष्ठ सुपुत्र श्रीमान टोकनाथ देवकोटा नारायण तथा श्रीमती विष्णु कुमारी देवकोटा तथा उहाँका सकल परिवारको तर्फबाट आजीवन सदस्य स्वरूप रु 15,155 रुपियाँ, रु 15,155 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा तपाईँ दानवीर महोदय यस ज्ञान महायज्ञका गणेश गुरु, जो यो ज्ञान महायज्ञको गणेश गुरु पनि हुनुहुन्छ, उहाँले स्वर्गीय मातापिता कपिलमणि देवकोटा यसै गरी डिल्लु कुमारी यहाँहरूको सम्झनामा हरि ओम ईशान विष्णु कमलासन कार्तिकेय भन्ने तयार रजनीश गणेश राणाम गौचामरेन्द्र कलशोद्भव कश्यपानां पादा नमामि सततम पितृमुक्ति हेतु यहाँका कुल पितृ वैकुण्ठवास गरून्। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 माझखोला निवासी फेरि पदमलाल देवकोटा, डिल्लु कुमारी देवकोटा, यसै गरी उहाँका श्रीमान टोकनाथ देवकोटा नारायण तथा विष्णु कुमारी देवकोटा, उहाँका सम्पूर्ण सम्पूर्ण परिवार छोराहरू नवराज देवकोटा, सुनिता देवकोटा, यसै गरी छोरीहरू अम्बिका, पार्वती, शान्ति र दुर्गा, यहाँहरूको परिवारबाट 15,155 रुपियाँ। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्ले धार्मिक पर्यटकीय क्षेत्र विकास एवं धार्मिक महोत्सव 2022 सालमा स्थापना गरिएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षण प्रतिष्ठान सहयोगार्थ श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञ आजीवन सदस्यता प्रमाणपत्र श्री अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं 2022 सालमा स्थापना भएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षणका लागि आयोजित गण्डकी प्रदेश अन्नपूर्ण गाउँपालिका 6 लुम्ले कास्कीमा यही मिति 2076 असोज 11 देखि 19 गतेसम्म कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलज्यूको मुखारविन्दबाट वाचन गरिएको श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञमा समुपस्थित भई गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 माझखोला निवासी तपाईँ श्री आजीवन सदस्य श्री टोकनाथ देवकोटा नारायणज्यूबाट 15,155 रुपियाँ अक्षय रूपी 15,155 रुपियाँ श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति सम्मानपत्रद्वारा सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। श्री नवदुर्गा माताले हजुर हाम्रो सदैव कल्याण गरून्। मिति 2076 आश्विन 12 गते शुभम। पण्डित दीपक प्रसाद पौडेल प्रमुख वाचक, श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति, श्री चित्रबहादुर गुरुङ सह संरक्षक 6 नम्बर वडा कार्यालय लुम्ले कास्की, श्री युवराज कुँवर संरक्षक अन्नपूर्ण गाउँपालिका, श्री माननीय राजीव पहाडी प्रमुख अतिथि गण्डकी प्रदेश। यहाँलाई यो सुशोभायमान सम्मान यहाँहरूका सम्पूर्ण यहाँ हुनुभएका परिवारजनलाई पनि म उपस्थितिका लागि आमन्त्रण गर्दछु।
जान्या छ र।
हरे राम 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 राम
राम भन्ने गर, काल घुमेको कसले जान्या छ र।
श्रीमाथि
राम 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 भन्ने गर, शिरमाथि काल घुमेको कसले जान्या छ र।
हरे
शिरमाथि काल घुमेको कसले जान्या छ र। हरि शिरमाथि काल घुमेको कसले जान्या छ।
हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु कृष्ण बाटो देखाइ।
कृष्ण हे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु प्रभु बाटो देखाइदेऊ।
हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण कृष्ण
कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ, कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ, तिम्रो घरमा आउँछु कृष्ण बाटो देखाइदेऊ, तिम्रो घरमा आउँछु कृष्ण बाटो देखाइदेऊ, तिम्रो घरमा आउँछु कृष्ण बाटो देखाइदेऊ।
हरे पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
म पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, त्यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
विष्णवे नमः। कलिको आयु 4,32,000 वर्ष। यति हुँदाखेरि जब एक ठाउँमा प्लस गर्दाखेरि मात्रै 40,20,000 वर्ष हुन्छ। यो 43,20,000 वर्षको एक चौगडी हुन्छ। 71 चौगडी पुगेका दिनमा एक मनुको पालो पुग्छ। 14 मनुको पालो पुगेका दिनमा जब गएर ब्रह्माजीको एक दिन हुन्छ। यही हिसाबले ब्रह्माजीको आयु 100 वर्ष। यति आयु हुने ब्रह्माजी पनि अहिले 51 वर्ष व्यतीत गर्नुभयो। सृष्टि भएर अहिलेसम्म कति भन्दा 1,95,58,85,117 वर्ष। 1,95,58,85,117 वर्ष भएको छ सृष्टि भएर अहिलेसम्म। यो चान्द्रमान अनुसार सौर्यमानले 2 अर्ब वर्ष यति नै हो। यो किनभने कहिले 32 को महिना हुने, कहिले मलमास हुने आदिले गर्दा अहिले यो विज्ञानहरूले ज्योतिषलाई पनि प्रत्यक्ष विज्ञान मानेर अब यो एउटै सम्बन्ध चलाउने भन्नुभएको छ। वैज्ञानिक मत अनुसार 2 अर्ब वर्ष, ज्योतिषशास्त्रको मत अनुसार 1 करोड 95 लाख 1 अर्ब 95 करोड 1 अर्ब 95 करोड 58 लाख 85,118 वर्ष ज्योतिषको मत अनुसार, शास्त्रको मत अनुसार, वैज्ञानिकतामा आधार मान्दाखेरि 2 अर्ब वर्ष थोरै थोरै वर्षको मात्रै फरक भइराखेको छ। यसलाई मिलाउने कुरा भएको छ। हरि भगवान परब्रह्म परमात्मा प्रभु ध्यान गर्नुभयो। अनि यही भएर यो मैले मधुकैटभ वध गरेपछि पृथ्वी भइन्, तर अहिले त अत्यन्तै तापक्रम बढेर सूर्यबाट एउटा टुक्रा खस्यो, त्यहाँबाट पृथ्वी उत्पत्ति भयो। हामीले त जम्मा भारतवर्षभरिमा 108वटा नारायणका स्थानहरू छन्। बुढा नीलकण्ठ नारायण, चाङ्गो नारायण, इन्चाङ्गो नारायण, बिसाङ्गो नारायण, सत्यनारायण, बद्रीनारायण, कुम्भनारायण 108 छन्। हिजो यो द्वापर हुँदाखेरिमा सत्ययुगमा जब गएर विष्णु अवतार हुनुहुन्थ्यो, विष्णुबाट काने गुजे खसो मधुकैटभ उत्पत्ति भए, तिनलाई वध गरेपछि पृथ्वीको रचना भयो। अहिले कली लाग्यो। हिजो लक्ष्मी नारायण हुनुहुन्थ्यो, आज सूर्य नारायण हुनुहुन्छ। सूर्यलाई पनि त हामीले नारायण मानेर अर्घ दिने गरेको। यही सूर्य सहस्रांशो तेजरास जगतपति अनुकम्यं त मां भक्त्या गृहार्घं दिवाकर। लाग्छ र उति माया लाग्छ र भन्छन् यहाँ। मायाले गर्दा चटके भएको, भुतुकै भएको, हेरिरहन मन लागेको, छोड्नै नसकेको, यस्तै यस्तै आवाजहरू आउँछ। तर यी प्रचार प्रमुखज्यू फेरि मलाई भन्नुभयो भन्नु होला, अब तपाईँलाई नि अलि बढी नजिकबाट चिनी। बाटोमा हिँड्दा ड्याममा ठेस लागेको जस्तो ऐयानी मेरी घरकी बुढी भन्नुभएको छ र तपाईँले? लक्ष्मण सर, तपाईँ हामी हिँड्दा ऐयानी मेरी बुढी कसैले भनेको छ? मलाई त बरु बितेर गएको 5-7 वर्ष भयो, बरु उहाँको आत्माले शान्ति पाओस् भन्छु म। कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ ऐयानी आमा मरे नि भगवान्, मैले यो के दुःख बिहोर्नु पर्यो भन्न आउँछ। तर ऐयानी मेरी घरकी बुढी भन्न आउँदैन। हाम्रो आमा दिदीबहिनीहरूलाई बाटोमा हिँड्दा ड्याममा ठस लागोस्, ऐयानी मेरो घरको बुढो भन्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त, म दोसल्लाबाट आएर सम्मान गर्छु। मेरो बुढो कमाएर पैसा ल्याइदियो। अझ हाम्रो घरमा त 2-4 पैसा कमाएर लगिदियो भने हाम्रो उहाँ हाम्रो सानोको बुवा आउनु है, तपाईँलाई नखाइ त मलाई गाँस जाँदैन भन्छ, रित्तै घर गएको चाहिँ डाँडोले कुइनो खुस्काइदिएला भनेर त्यो बच्चालाई कता लगे मलाई नसोध है, काम गरेर हैरान भएको बेलामा हाम्रो घरतिर चाहिँ यस्तो चलन छ। अलिअलि कमाएर लगिदियो 2-4 पैसा भने ए मेरो बुढा यति हो यसपालि त अलि ल्याउनु होला भन्ने आश लागेको थियो भन्छन्। रित्तै गएको दिन चाहिँ त्यो बच्चालाई कता लगे यहाँ मलाई सोध्दैन आइज है, आफूलाई यहाँ झोक चलाएको बेलामा भन्छन् हाम्रातिर। अन्त्यनारायण स्मृति भन्छ क्या, अन्तिम बेलामा सम्झने कि बाउलाई हुँदो रहेछ कि आमालाई हुँदो रहेछ कि भगवान्लाई हुँदो रहेछ, अन्त्यनारायण स्मृति भनिन्छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदयत् सकलं परस्मै नारायणायेति समर्पयेत। तत् अय्यानी आमा मरे नि भगवान्। यस्तो यही भएर भगवानको पूजन गर्ने, ध्यान गर्ने। आजबाट नवरात्र प्रारम्भ। दशैंमा टीका लाउँदा आशीर्वाद सम्झने। हुन त म भोलि पृथ्वी राजाको चरित्रमा यो कथा बताउँछु तपाईँहरूलाई, भोलि भन्नुपर्ने प्रसङ्ग हो, आज सुन्नुहोस्। यस्तो आशीर्वचन छ कि आयुर्ख्यं भव सौख्यवान् भव सदा सौभाग्यशाली भव, स्त्रियवान् भव ज्ञानवान् भव सदा ज्ञानोपदेशी भव, दातावान् भव पुत्रवान् भव सदा पुण्योपदेशी भव, विद्यावान् भव धीरवान् भव सदा तं दीर्घजीवी भव। श्रीमद्राज जलन्धरो तव यशो प्रणै तथा चन्द्रमा दानव कर्ण कुबीरका सुविदलं यातं बलं भीमहो आयुर्लोमदधि कन्यदृष्टिसहितं तेजं सदा वाहनमे यो दिन्धेर समीर पुत्र पवनं दत्तन्मयाशिकाम्। ऐन्द्रोणसुते श्रं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौषे गतिश्च भवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमहलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतान् कृतिश्च नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वे मङ्गलमाङ्गल्यं शिवे सर्वरथसाधिके शरण्यं त्र्यम्बकं गौरी नारायणी नमस्तुते। तिमीलाई नवदुर्गा भवानीको प्रसादले भगवान दाहिना हुन्। यस्तो थियो टीका लाउने वचन। हेर्नुहोस् त, आइन द्रोणसुते भोलि आउने कथा हो यो। मैले आज घटस्थापनाको दिन भनेर भने, बडा दसैँको आशीर्वादमा आज शुभारम्भ भयो बडा दसैँ। आइन द्रोणसुते भने के हाम्रो आयुमा चाहिँ द्रोणका पुत्र अश्वत्थामाको जस्तो होस् रे। आइन द्रोणसुते श्रेयम दशरथे, तपाईँ हाम्रो श्रेय राजा दशरथ नामका पिता जस्तो हुने, शत्रुक्षम राघवे शत्रुमाथि विजय प्राप्त गर्न सक्ने राघव जस्तो हुनु, ऐश्वर्यम नौसे तपाईँ हाम्रो ऐश्वर्य राजा नहुषको जस्तो होस्, ऐश्वर्यम नौसे गति सब भने गति चाहिँ वायु जस्तो तीव्र र वेगवान हुनु, मानमा चाहिँ सय भाइ कौरवका दाजु दुर्योधन जस्तो रहनु, मानन्छ दुर्योधने सूर्यो शान्तनवे सूर्य आफू पनि प्रकाश अरूलाई पनि उज्यालो दिन सक्ने प्रकाशमानमय बन्नु, सूर्यो शान्तनवे बलम हलधरे बलमा चाहिँ हलो चलाउने कृष्णका दाजु बलराम जस्तो हुनु, सत्यमा चाहिँ कुन्ती सुते कुन्तीका पुत्र युधिष्ठिर जस्तो रहनु, ज्ञान विज्ञानमा सत्यम च कुन्ती सुते विज्ञानम विदुरे ज्ञान विज्ञानमा विदुर जस्तो ज्ञानी हुनु, प्रभवति भवताम आफ्नो प्रभाव चाहिँ दुर्गा देवी भगवतीको जस्तो राख्नु, प्रभवति भवतान कृतिश्च नारायणले तिम्रो कृति चाहिँ नारायणको जस्तो होस् बाबु, तिम्रा भगवान दाहिना हुनु भनेको हुनाले दाहिनेतिर थुक्नु हुँदैन है भगवान।
दाहिनेतिर थुक्नु हुँदैन। हाम्रातिर त बडा दसैँमा माता पिताजीहरूले, ससुर ससुराहरूले, मान्नु भन्ने चाहन परिवार चाहनाहरूले, मान्यवर व्यक्तिहरूले टिका लाउँदा आशीर्वाद दिँदा बाबु सदा सर्वदा तिम्रा भगवान दाहिना हुन् भनेको हुनाले दाहिनेपट्टि भगवानको निवास हुन्छ, त्यता थुक्नु हुँदैन। थुक्दा देब्रेपट्टि थुक्नु। यसो हातलाई हेर्नु कि यहाँ त्यो भन्ने चलन छैन कि थुक्न पाएँ भनेर पराग र भोला मुखमा खैनी कोचेर प्लिच्च प्लिच्च जता पाए त्यता पिचकारी छोड्ने होइन, बेर्लाउन हाल्छ र। यही हुनाले तिम्रा भगवान दाहिना हुन् कि एक देव सर के हो, यता भन्ने चलन छ कि छैन? टिका लाउँदा तिम्रा भगवान दाहिना हुन् भन्ने गरेको छ कि छैन? भए ती चपाइरहेको छैन नि फेरि। यही हुनाले तिम्रा भगवान दाहिना हुन् भनेको हुनाले दाहिनेतिर थुकियो भने भगवानको मुखमा पर्छ, कहिल्यै कार्य सफल हुँदैन है। थुक्दा देब्रेपट्टि थुक्नु, थुके थुक्नु, नथुके नथुक्नु, जता थुके थुक्नु, मैले भन्ने काम। यही हुनाले तर दाहिनेतिर सदा सर्वदा भगवानको निवास हुने हुनाले मेरो भगवान सत्कर्म असल कर्म गर्नु। यही नारायणको अंशबाट पृथ्वी उत्पत्ति भयो। जय राम नारायण नारायण भजौँ प्राणी।
नारायण नारायण भज पराणी,
यो जीवन मरेपछि हुन्छ खरानी।
यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
रे नारायण
नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण
नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण रे हरे हे हरे भगवान नारायण अवतार प्रभु प्रादुर्भाव हुनुभयो। प्रभुको ध्यान गर्नुभयो, मनन गर्नुभयो, कीर्तन गर्नुभयो, निधिवास सारा कर्म गर्दै जानुभयो। सुतनाम पौराणिक शौनक आदि गरिएका 88,000 ऋषि महर्षि ब्रह्मर्षिलाई आज्ञा गर्नुभयो। प्रभुदेव आज्ञा गर्नुहुन्छ। यही हुनाले भगवानको ध्यान मनन और कीर्तन निधिवास सारा कर्म गर्दै जानुभयो। भगवान के छ भाइ?
गोपिनीले पछ्याउँछन् राधा कसलाई माया लाउँ, सपनी देखियो सपनी देखियो, आउँदा कृष्णलाई भेटियो, राधा गोकुल हाम्रो गाउँ।
गोकुल आउँदा राधा गोकुल
पछ्याउँछन् राधा कसलाई माया लाउँ, गोपिनीले पछ्याउँछन् राधा कसलाई माया लाउँ।
जय राधे। बजाउँ ताली नबसौँ खाली, कालीका मन्दिरमा यस्तै यस्तै भयो यसपालि। जय राधे।
नि मान्छो नि दैद होइन मामा खन खान्छु नि राधा गोकुल हाम्रो गाउँ गोपिनीले पछ्याउँछन् राधा कसलाई माया जे पनि मान्छो नि जे पनि मान्छो नि दैद होइन मामा खन खान्छु नि राधा गोकुल हाम्रो गाउँ गोपिनीले पछ्याउँछन् राधा कसलाई माया गोपिनीले पछ्याउँछन् राधा कसलाई माया। जय राधे। सताको रमाइलो दिन रमाइलो दिन कृष्ण देख्दा मन नै सकिन राधा गोकुल हाम्रो गाउँ गोपिनीले पछ्याउँछन् राधा कसलाई माया रमाइलो दिन रमाइलो दिन कृष्ण देख्दा मन नै सकिन राधा गोकुल हाम्रो गाउँ गोपिनीले पछ्याउँछन् राधा कसलाई माया गोपिनीले पछ्याउँछन् राधा कसलाई माया। जय राधे। हरे किन पिर मान्छौ र राधा मान्छौ र राधा वृन्दावन जाने होला आज राधा गोकुल हाम्रो गाउँ गोपिनीले पछ्याउँछन् राधा कसलाई माया मान्छौ र राधा मान्छौ र राधा वृन्दावन जाने होला आज राधा गोकुल हाम्रो गाउँ गोपिनीले पछ्याउँछन् राधा कसलाई माया रे गोपिनीले पछ्याउँछन् राधा कसलाई माया। जय राधे। हरे कृष्णसँगै मथुरा जाने मथुरा जाने भन कृष्ण लाने किन लाने राधा गोकुल हाम्रो गाउँ गोपिनीले पछ्याउँछन् राधा कसलाई माया मथुरा जाने मथुरा जाने भन कृष्ण लाने किन लाने राधा गोकुल हाम्रो गाउँ गोपिनीले पछ्याउँछन् राधा कसलाई माया गोपिनीले पछ्याउँछन्। यहाँलाई विशेष सम्मान अभिनन्दन गर्न हुन सहसंरक्षक श्री चित्रबहादुर गुरुङ, अध्यक्ष श्री भरत देवकोटाज्यूलाई म अनुरोध गर्दै गणेश गुरु र यहाँहरूका सकल परिवारलाई म ससम्मान यस यज्ञ मण्डपमा समुपस्थित भइदिन हुन विनम्रपूर्वक अनुरोध गर्दछु। जय होस्। अब अहिले करिकरीमा अन्तिम अन्तिम घडीमा गणेश गुरु कहाँ हुनुहुन्छ पहिला बोलाएर ल्याइबक्सोस् है।
नम्बर 5 मा जन्मनुभएका टोकनाथ देवकोटाको पारिवारिक विवरण: पत्नी विष्णु देवकोटा, छोरा तथा बुहारी नवराज सुनिता देवकोटा, छोरी ज्वाइँहरू अम्बिका शालिग्राम पौडेल, पार्वती महेश्वर पौडेल, शान्ति मित्रलाल पराजुली, दुर्गा गणेश पौडेल रहेको छ। उहाँ हाल क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेमा कार्यरत हुनुहुन्छ। आदरणीय महानुभावहरू, हामीले हाम्रो समितिको निर्णय अनुसार, मूल आयोजक समितिको निर्णय अनुसार कर्ता बस्नको लागि कम्तीमा रु 50,000 र गणेश बस्नको लागि। आदरणीय सम्पूर्ण भक्तजनहरू, हामीले हाम्रा केही पूजा विधिहरूलाई पनि यहाँ हाम्रो समितिले निर्णय गरेको छ। त्यसैले कृपया यदि यहाँहरू उक्त कार्य गर्न चाहनुहुन्छ भने हामीसँग हाम्रो सचिवालयमा सम्पर्क गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। ब्राह्मण भोजनका निमित्त यहाँहरूले रु 5,000।
जय श्री राधे, जय होस्। यो आयोजक समिति यस सम्मान पत्रद्वारा सुशोभित एवं विभूषित अलंकार प्रदान गर्दछौँ। मिति 2076 आश्विन 12 गते शुभम नवदुर्गा माताले हजुरको सदैव कल्याण गरून्। पण्डित दीपक प्रसाद पौडेल, अध्यक्ष मूल समारोह समिति श्री भरत देवकोटा, श्री चित्रबहादुर गुरुङ सह संरक्षक 6 नम्बर वडा कार्यालय लुम्ले कास्की, श्री युवराज कुँवर संरक्षक अन्नपूर्ण गाउँपालिका, माननीय श्री राजीव पहाडी प्रमुख अतिथि गण्डकी प्रदेश। दशरथे शत्रुघ्नं राघवे ऐश्वर्यं नौसेखति सपमणे मानञ्च दुर्योधने सूर्यो शान्तनवे परमलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभवति भवताम्। ओम कृतिश्च नारायणे। यहाँलाई अभिनन्दन गर्दै हुनुहुन्छ श्री चित्रबहादुर गुरुङ, श्री भरत देवकोटाज्यू, मान्य पदाधिकारी चित्रबहादुर गुरुङ, भरत देवकोटाज्यू, यहाँहरूलाई अभिनन्दन सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दछु। जय श्री राधे। यहाँलाई सम्मान पत्र खादा दोसल्ला सहित अभिनन्दन प्रदान गरिदिन हुन विनम्रपूर्वक अनुरोध गर्दछौँ। जय श्री राधे। हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज ओम पाद पद्मं मुरारे। ल जय होस्। यहाँलाई आसन ग्रहण गराइदिउँ। जोरदार ताली बजाएर यहाँलाई आसन ग्रहण गराइदिन हुन म विनम्रपूर्वक अनुरोध गर्दछु। जय श्री राधे। हरि नाम जपन पारे तरिन्छ,
एक दिन मरिन्छ, हरि नाम जपन पार तरिन्छ। एक दिन मरिन्छ, हरि नाम जपन पार तरिन्छ। एक दिन मरिन्छ, हरि नाम जपन पार तरिन्छ।
ए जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार,
एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपन पार तरिन्छ।
के भर छ र एकैछिनमा
छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ।
जय राधे। अरे हजुर हाम्रो क्या राम्रो चोला फेरि जन्म होला कि नहोला, एक दिन मरिन्छ,
पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। क्या राम्रो चोला फेरि जन्म होला कि नहोला, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ।
वैकुण्ठ नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
अरे
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
अरे नाच्दै अरे लैजाऊ वैकुण्ठ, हामीलाई लैजाऊ वैकुण्ठ, कर्ता भक्त सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता भक्त सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
कर्ता भक्त
आमा समूह जागृति आमा समूहको स्थापना विक्रम सम्वत 2056 सालमा यस अन्नपूर्ण गाउँपालिका साबिक लुम्ले गाविस वडा नम्बर 5 का महिलाहरूको सक्रियतामा भएको हो। जिल्ला प्रशासन कार्यालयको दर्ता नम्बर 653 2064 रहेको उक्त संस्थाको कार्यक्षेत्र अन्नपूर्ण 6 लुम्ले रहेको छ, जसको कार्य सामाजिक विकास गर्नु रहेको छ। उक्त संस्थाका सदस्य सङ्ख्या 75 रहेको जानकारी हामीलाई उक्त संस्थाका सचिव श्री बसन्ती देवकोटाज्यूले दिनुभएको छ। होइन, हामी हिन्दू संस्कार भन्ने गर्छौँ, हामीलाई यसले संस्कार सिकाउँछ। जबसम्म हामी संस्कारबाट सुसंस्कृत हुँदैनौँ तबसम्म कहिल्यै पनि हामी माथि बढ्न सक्दैनौँ। त्यसैले यो धर्म संस्कारलाई विकास गर्ने उद्देश्यले जुन हामीले कालिकामाई धार्मिक प्रतिष्ठान गठन गर्न गइरहेका छौँ, उक्त धार्मिक प्रतिष्ठानको कम्तीमा आजीवन सदस्य भएर हामीले हाम्रो धर्मप्रतिको आस्थालाई अझै परिष्कृत गर्दै लैजानको निम्ति हरेक महानुभावहरू आफ्नो तर्फबाट तयार रहनु हुन पनि म सबैजनालाई अनुरोध गर्दछु। साथै सचिवालयका साथीहरू सबैजनाले जो जोलाई हुन्छ जसरी जसरी हुन्छ प्रोत्साहित गर्नुहुन हार्दिक अनुरोध गर्दछु म। फेरि यसलाई दबाब चाहिँ नगर्नुहोला, तर हरेक साथीहरूलाई मित्रहरूलाई प्रोत्साहन गरेर आजीवन सदस्य कम्तीमा बनाउनु भयो भने यसले दान गर्यौँ भने एकातिर हामीलाई दान मिल्छ, अर्कोतिर हाम्रो सहपरिवार शिलालेखमा नाम रहन्छ। एउटा कुरा के बुझ्न जरुरी छ भने इतिहास कहिल्यै पनि मेटेर मेटिँदैन। हेर्नुहोस् त, 2022 सालमा स्थापना भएको मन्दिर आज हामी त्यो मूर्ति ल्याउनलाई को को थिए भनेर उनका परिवारहरू समेत खोजिरहेका छौँ। यो इतिहास दोहोऱ्याउने मौका मिलेको छ हामीलाई। यो इतिहास फेरि दोहोरिँदैछ। यो मन्दिरलाई बनाउनको निम्ति को कसले फेरि योगदान गरेछन् त भनेर भोलि तपाईँ हाम्रा सन्ततिहरूले हेर्नेछन्। त्यो बेलामा आफ्ना पिता पुर्खाको नाम नदेख्दा पक्कै पनि उनीहरूलाई निराश हुनेछ। त्यसैले म सम्पूर्ण आदरणीय भक्तजनहरू, सम्पूर्ण लुम्लेवासी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो 84 पूजा चाहिँ श्रीमान श्रीमतीको संयुक्त हुनेछ। लक्ष्यवर्तीमा रु 1000, तर यसका निम्ति लक्ष्यवर्ती आफैले लिएर आउनुपर्नेछ। रुद्री रु 5000, कर्ता रु 50,000 र तुलादानका निमित्त यो झन्झट भइरहने सिक्का खोज्दा र लगभग सबैको यो वेट अनुसार आउँदा रु 16,000 आउने हुँदा तुलादान गर्न इच्छुक हुनेहरूले सचिवालयमा सम्पर्क गरी रु 16,000 बुझाएर यो पनि गर्न सक्नुहुन्छ। र फेरि यसलाई के पनि अन्यत्र नसोचिदिनु होला भने यो रकम यत्रो तोकेका हामी त गर्न नसक्ने मान्छे त्यहाँ गएर यदि त्यस्तो छ भने सचिवालयमा सम्पर्क गर्नुहोस्, त्यही अनुसार तपाईँलाई सित्तैमा पनि हुन सक्छ। त्यसैले पहिले सम्पर्क गरेर यसलाई कृपया आलोचना गर्नुभन्दा अगाडि सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
रीता देवकोटाज्यूलाई म ससम्मान आमन्त्रण गर्दछु। प्राप्त विवरण अनुसार जो 5000बाट प्रस्तुत हुनुभएका डम्बर बहादुर यहाँका सम्पूर्ण परिवार रजनीश गणेश्वराणाम गौचा महेन्द्र कलशोद्भव कश्यपानाम ओम पादा नमामि सततम पितृमुक्ति हेतु। बाजेको नाम स्वर्गीय श्री नरबहादुर खत्री, बाबाको नाम चन्द्रबहादुर खत्री, आमाको नाम फ्याउरी खत्री, जन्ममिति 2024 साल मङ्सिर 10 गते।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरि अर्पणामि प्रणकेशनाशाय गोविन्दाय नमो।
हरि ओम नमो कर्मण्यदेवा।
हिरण्यक्ष हो हिरण्यक्ष, थाहा पाउनेछौ अब तिमीहरूले। अब मैले पृथ्वी नै ध्वस्त गरेपछि तिमीहरूको भगवान विष्णु कहाँ बस्दो रहेछ म पनि हेर्नेछु। यो पृथ्वीलाई बचाउन को आउँदछ यहाँ, म पनि हेर्नेछु। त्यसलाई यही तरबारले टुक्रा टुक्रा पारेर काटिदिन्छु।
त्यही बेलामा पृथ्वी रसातलमा डुबाएपछि सारा पूर्ववासीहरू बिन्ती गर्न लागे, हरे भैमा झरन हरे भैमा झरन भैमा झरन हरे भैमा झरन, आपद पर्यो हामीलाई रक्षा गर्न।
हे भुइँमा झरना हरि भुइँमा झरना भुइँमा झरना हरि भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न। हे भुइँमा झरना हरि भुइँमा झरना भुइँमा झरना हरि भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न।
ए ढोकी नाच्नु नाच, अहिले नै हो तिमीहरूले नाच्ने।
हे भुइँमा झरना हरि भुइँमा झरना भुइँमा झरना हरि भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न, ए आपत पर्यो हामीलाई रक्षा गर्न, हरि आपत पर्यो हामीलाई रक्षा गर्न।
हरे त्यही बेलामा प्रभु भगवान वराह अवतार धारण गर्नुभयो। जय बोलो वराह अवतार भगवान।
ए चुप लाएर बस तल, धेरै बक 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 गरिन। ए नानी धेरै नाच।
बाबु एकछिन एकछिन, ए भाइ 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 नवीन बस त, भन त नगर्नु, बस बस न यता बस,
जब हिरण्यकशिपले भनेपछि सरेको बस, बस भनेपछि बस।
तिमी यता बस न भने।
शाबास शाबास, अति उत्तम। धेरै बकबक गरेन। अब केही समयमा
ए भाइ पर्खन एकछिन। गरिबीका कुराले कसैले कसैलाई प्रलोभनमा बनाएर धर्म परिवर्तन गराउनु भएको होला, तर साँच्चै त्यो छ। कुकुर पूजा गर्छन् उनीहरूले, सुँगुर पूजा गर्छन् उनीहरूले, मेरो बराह अवतार ती घुमिरहेका छन्। के सुँगुरको पूजा गर्छ कुनै धर्मले? कसले गर्छ? के कट्टर मुस्लिमले सुँगुर पूजा गर्छ? के क्रिस्चियनले सुँगुर पूजा गर्छन्? ल भन्नु, सुँगुर पूजा कसले गर्छ? हाम्रो ओमकार परिवार हामी हिन्दूले गर्छौँ। छ तागत कसैमा? छ कसैमा दम? ल त सुँगुर पूजा गरेर देखाउ त, कुकुर पूजा गरेर देखाउ त। मान्छेको कुरा गर्नु परेन, हामी त सुँगुरलाई पनि ल कसैले नमान्ला, तर म कुकुर र सुँगुर पूजा गरेको मान्छे हुँ, बराह अवतारको पूजा गर्ने मान्छे हुँ। यति यो हिन्दू धर्ममा तागत छ। यही हुनाले यो धर्म भनेको बहुआयामिक धर्म हो। यो बराह अवतार यसरी बुझ्नु, यो सुँगुरको अवतार मैले पनि पूजा गर्नुपर्छ। कथा भन्यो मात्रै, कथा देखाए मात्रै होइन, हाम्रो संस्कृति हाम्रो वेदमा रहेछ नि। मैले भागवत छुँदै अहिले तृतीय स्कन्ध भागवत भन्दैछु तपाईँहरूलाई के ल फेरि पनि भने कसैले सुँगुर पूजा गर्न सक्छ? ल मेरो अगाडि आएर गरोस् त, कुन धर्मले गर्छ? यो बुझ्नुहोस् है। मैले बुझाउन नभ्याएको भए पनि, तर तपाईँहरू आफ्नै ठाउँमा भोलिदेखि मैले यस्ता एडभर्टाइजहरू यहाँलाई प्रस्तुत हो।
अब त पृथ्वी पनि पुरै डुबिसक्यो होला, एकचोटि गएर हेर्नु पर्यो। अरे यो रसातलको पृथ्वी कसले निकालेर लग्यो? ए मैले भनेको थिएँ नि, मैले भनेको थियो मेरो शरणमा त आउनै पर्छ, त आइस, ठिक छ। ए आदि मनुष्य आदि जीवको रूप लिएर आएको छस्, त को होस्? मैले रसातलमा राखेको पृथ्वी उठाउने। ए किन बोल्दैनस्?
है त्यही बेलामा बराह अवतार प्रभुले दिनुभयो, यदि यहाँबाट यो पृथ्वी लैजाने हो भनेदेखि मसँग जलमा युद्ध गर भन्न लाग्नुभयो र यो पृथ्वी त लान दिन्न भनेर हिरण्याक्ष प्रभु बराह अवतारसँग लड्न लाग्नुभयो।
ल ठिक छ, तैँले यति नै युद्ध नै चाहन्छस् भने मैले यो युद्ध पराजित गरेर तँलाई हराएर म यो पृथ्वीलाई रसातलमा लगेर राख्नेछु। लग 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 आइज। अछु खाएँ भछु खाएँ झुसे मारु न, आइज आइज सुँगुर। ए बुढा मर्ला, पर गएर बस्नु पर। छैन विश्वास कति छ अहिले पनि बचिस। बारम्बार पचास
आइज आइज हिरण्याक्ष, आइज आइज अगाडि बढ।
तँलाई आज अन्त्य नगरी म छोड्दिनँ।
के भयो हिरण्याक्ष? आइज अगाडि बढ, आइज छिटो युद्ध गर मसँग, आइज। बल्ल मर्यो।
हरे जलथल हिरण्याक्षलाई प्रभुले वज्र बनाएर प्रहार गर्नुभएको थियो। हिरण्याक्ष प्रणाम गयो। त्यसको तेजपुञ्ज जब भगवान प्रवेश आकाशबाट फुलमाला लाबिरगुच्छाको वृष्टि भगवानले जहाँबाट हिरण्याक्षले पृथ्वी लगेर रसातलमा डुबाएको ल्याएर पृथ्वीलाई ल्याएर भगवानले उद्धार गर्नुभयो। जय बोलो परावतार भगवान की। आकाशबाट फुलमाला लाबेर गोछाको वृष्टि वरावतार श्री प्रभुको जय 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 जय। सुगम भाइ हरि जलथल दुवैमा हरि लौ न प्रभु बचाइदेऊ मुरारी।
जलथल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मुरारी। जलथल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मुरारी। हरि लौन प्रभु बचाइदेऊ।
हरे जलथल दुवैमा हरि लौ न प्रभु बचाइदेऊ मुरारी। जलथल दुवैमा हरि लौ न प्रभु बचाइदेऊ मुरारी। हरे लौ न प्रभु बचाइदेऊ मुरारी। हरे लौ न प्रभु। आदरणीय भक्तजनहरू, कथा श्रवणमा पाल्नुभएका अनन्य विभूषित भव चरण भव गुरु कुशल प्रणमेशो जय जय हरे। जय देव कार्य प्रभु मुद मंगल रे मंगल कुण्डल हरे जय जय हरे। सीता कमला मुखमण्डल हित कुण्डल हित कुण्डल कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। हरि ओम। बापहं कर्माणां पुष्पाञ्जलि फुल लिएर प्रार्थना गरौँ। हरि ओम। उपनीत फुल पुष्प लिएर प्रार्थना गरौँ है। तत्र यत्र कथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करां प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वती भगवती निःशेषजाड्यम्बा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। बोलिए लक्ष्मीनारायण भगवान के, श्रीमद् भागवत महापुराण के, ग्रामवासी इष्ट देवी देवताहरू के, श्री कालिका माता की, श्री नवदुर्गा भवानी माता की, घरका कुलदेवी पाण्डाइन देवी देवताहरू के, आफ्ना सद्गुरुदेव महाराज के, कर्ता भक्ता सम्पूर्ण महानुभावहरू के, सम्पूर्ण दानवीर महानुभावहरू के, बोलिए श्री भक्तवत्सल भगवान के, प्रथम दिवसीय श्रीमद् भागवत श्री महापुराण के। जो अविशेष गरिदिइसक्यो त कर्ण बाजाले। हरि ओम महादेव शान्ति, अन्तरिक्ष गं शान्ति, पृथिवी शान्ति, राप शान्ति, रोगधय शान्ति, सर्वगणाः गं शान्ति, सर्वारिष्ट शान्ति, सर्वशान्ति समशान्ति। हरि ओम असतो मां सद्गमयः, तमसो मां ज्योतिर्गमयः, ओम मृत्योर्मामृतं गमयः। ओम शान्ति ओम शान्ति ओम शान्ति। हस्त सज्जन वृन्द, अब आजलाई यति नै। म भरे ठिक 8 बज्नुभन्दा केही समय अगाडि केही प्रस्तुतिहरू लिएर 8 बजे म तपाईँहरूसँग पुनः कार्यक्रम सञ्चालन गर्ने गरी उपस्थित हुनेछु। यहाँहरू सबैजना पनि आइदिनु होला कथा श्रवणलाई। साँझ हामी रोचक प्रसङ्गसहित शुभारम्भ गर्ने गरी यो सम्पूर्ण दिवा सत्र पुरा भएको बेहोरा अवगत गर्दछु। जय श्रीराम।
श्रीमन्नारायण नारायण नारायण